यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा 7 दिन पार गरिसकेको छ भने 7 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपर डुपर हिट साबित भइसकेको छ र अहिलेसम्मको रेकर्ड राख्न सफल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने कबड्डी 3ले बक्स अफिस कलेक्सनमा 7 दिन पार गरिसकेको छ। 7 दिनसम्म आइपुग्दाखेरि यो फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। कबड्डी 3 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको गीत सङ्गीत, कमेडी पार्ट, त्यसै गरी कथावस्तुलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन देशभर हाउसफुल गर्न सफल भइरहेको छ। त्यसै गरी यो फिल्मले अब दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। 7 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले बम्पर कलेक्सन गर्न सफल भइसकेको छ। अब चर्चा गरौँ यो फिल्मले 7 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। कबड्डी 3 फिल्मले पहिलो दिन 1 करोड 85 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 7 दिन पार गरिसकेको छ। 7 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 फिल्मले 7 करोड 38 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएर बक्स अफिस कलेक्सनमा सुपर डुपर हिट साबित भइसकेको छ भने यो वर्ष हालसम्म रिलिज भएको फिल्महरूमध्ये छोटो समयमै सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्मको रूपमा कबड्डी 3 पर्न सफल भइसकेको छ। कबड्डी 3 फिल्मलाई अझ पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दोस्रो हप्तामा पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ भने यो फिल्मले अब चाँडै नै 10 करोडको क्लब पार गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर कबड्डी 3 फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।